नमस्कार, कार्यक्रम समय सन्दर्भमा तपाईलाई स्वागत छ। म सरोज कोइराला। आज मे 1 अर्थात् अन्तराष्ट्रिय श्रमिक दिवस। आज विश्वभरका साथै नेपालमा पनि विविध कार्यक्रम गरी यो दिवस मनाइँदैछ। विशेष गरेर आज श्रम र श्रमिकका सम्बन्धमा कुरा हुन्छन्। श्रम र यससँग जोडिएका विविध विषयहरू राजनीतिक मुद्दाका रूपमा निकै अगाडि आएका छन्, निकै चर्चा हुन्छ, ठुल्ठुला बहस हुन्छन्। तर पनि यी विषयसँग जोसँग जोडिएका छन् ती मजदुर वर्ग, तिनको अवस्था भने दिनदिनै अझ नाजुक अझ नाजुक हुँदै गएको अवस्थामा दुई मत नहोला। मजदुरको नेतृत्व गर्ने नेताहरूको एउटा अवस्था र वास्तवमा श्रम गर्ने अर्थात् श्रमिकहरूको अर्को अवस्था, यी दुई बीचको खाडल निकै गहिरिँदै गएको अहिले अनुभूत हुन्छ। जसको विषयमा कुरा उठाइन्छ ती विषयले तिनै वर्गलाई सम्बोधन गर्न नसक्नु आफैमा विडम्बनापूर्ण छ। यसै सन्दर्भमा आज हामी नेपालको मजदुर आन्दोलनको वर्ग विश्लेषण गर्नेछौँ र आज हामीसँग स्टुडियोमा हुनुहुन्छ विश्लेषक डाक्टर गोकर्ण प्रसाद ज्ञवाली। उहाँले मानवशास्त्रमा विद्यावारिधि गर्नुभएको हो। समाजशास्त्र, अर्थशास्त्र, राजनीति शास्त्र जस्ता विषयमा स्नातकोत्तर गर्नुभएको छ। मार्क्सवादको अध्ययनमा उहाँको विशेष रुचि छ। आज हामी उहाँसँग विशेष गरेर नेपालको मजदुर आन्दोलनको वर्ग विश्लेषण गर्नेछौँ। स्वागत छ यहाँलाई।
नमस्कार।
हजुर, अहिले भन्नुपर्दाखेरि तपाईँले अब विविध विषयको अध्ययन पनि गर्नुभएको छ, यी समग्र परिस्थितिहरूलाई नजिकबाट पनि निहाल्नु भएको छ। नेपालमा मजदुर आन्दोलन अहिले छ कि छैन? छ भने कुन अवस्थामा छ? छैन भने के छैन, किन छैन?
मजदुर आन्दोलनको कुरा गर्दाखेरि खास गरी यसलाई दुईटा तवरबाट हेरिन्छ। एउटा चाहिँ मजदुर भन्नाले शारीरिक श्रम गर्ने मान्छेहरू, तिनीहरूलाई चाहिँ मजदुरको रूपमा राखिन्छ अनि अर्को चाहिँ मानसिक श्रम गर्ने मान्छेहरूलाई पनि मजदुरको क्याटेगोरीमा राखिन्छ। तर नेपाल लगायत विश्वका अधिकांश क्षेत्रहरूमा मजदुर भन्नाले शारीरिक श्रम गर्ने मान्छेहरूलाई बुझिन्छ र तिनीहरूको सङ्गठन मार्फत गरिने गतिविधिलाई हामी चाहिँ मजदुर आन्दोलन भन्छौँ। त्यो हिसाबले हेर्ने हो भने नेपालमा अहिले मजदुर आन्दोलन छैन, किनभने मजदुरहरू जुन रूपमा सक्रिय भएर अगाडि बढ्नुपर्ने हो त्यस्तो अवस्था अहिले नेपालको सन्दर्भमा देखिँदैन र भएका मजदुर सङ्गठनहरू पनि आफ्नो तरिकाले चाहिँ अगाडि बढिरहेका छन् र त्यसमा खास श्रमिक वर्ग जसलाई हामी मजदुर भनेर भनिरहेछौँ उनीहरूका हक हितको सन्दर्भमा उनीहरू चाहिँ कुनै आवाज उठाएको पाइँदैन। त्यो हिसाबले
मुद्दा त छ नि त।
मुद्दा छ, तर त्यो मुद्दालाई मजदुर सङ्गठनहरूले उजागर गर्न सकिरहेको छैन।
मुद्दा चाहिँ हुनु अनि तपाईँले भने जस्तै आन्दोलन चाहिँ नहुनु या अभियान नहुनु, यसले के सङ्केत गर्छ?
यसले के सङ्केत गर्छ भने मजदुर आन्दोलनको नाममा केही मजदुर नेताहरूले सङ्गठन गरेर राजनीति गरिरहेछौँ भन्ने अथवा मजदुर आन्दोलनलाई चाहिँ आधार बनाएर आफू चाहिँ राजनीतिको माथिल्लो श्रेणीमा उक्लिने खालका एक्टिभिटीहरूमा चाहिँ यो एक खालले सक्रिय छ। तर आम रूपमा जो चाहिँ मजदुर हो, जो चाहिँ दिनभरि गिटी कुटेर काम गर्छ या यो घरायसी वस्तुहरूको ओसार पसार गर्छ या घर बनाउने काममा रहन्छ या सडक बनाउने काममा गर्छ, तिनीहरूलाई चाहिँ मजदुर दिवसले खासै प्रभाव पारेको देखिँदैन र उनीहरूको हितमा यो मजदुर आन्दोलन अथवा मे दिवसले पनि कुनै राम्रा खालका गतिविधिहरू अगाडि सारेको देखिँदैन।
अब मजदुर आन्दोलनको भनौँ अथवा आन्दोलन त यहाँले छैन नै भन्नुभयो, त्यो मजदुर वर्गको नेतृत्व गर्छौँ हामी भन्नेहरू नै मजदुर छैनन्, त्यही कारणले गर्दा यो आन्दोलन चाहिँ कमजोर भएको हो कि त्यसो हो?
हजुर हजुर, त्यो हो। किनभने नेपालको सन्दर्भमा हेर्ने हो भने अहिले हामी जसलाई चाहिँ मजदुर नेता भनेर भनिरहेका छौँ उनीहरू खासमा चाहिँ कुनै समयमा पनि मजदुर सँग सम्बन्धित थिएनन् र त्यो देखिँदा पनि देखिँदैन। र गैर मजदुरहरूले मजदुर आन्दोलनको नेतृत्व गरिरहेको सन्दर्भमा उनीहरूले चाहिँ सामान्य मजदुरहरूको हकहितको सन्दर्भमा एक त उनीहरूलाई थाहा पनि छैन, भएका विषयवस्तुहरू पनि उनीहरू चाहिँ उठाउन चाहँदैनन्। त्यो हिसाबले पनि नेपालमा चाहिँ मजदुर आन्दोलन निकै कमजोर अवस्थामा रहेको चाहिँ देखिन्छ।
त्यस्ता मजदुर नेताहरू को को हुन् भनेर यहाँले भन्नुपर्दाखेरि के भन्नुहुन्छ? को को कस्तो कस्तो अवस्थामा छन् अहिले यहाँले जो नजिकबाट निहालिरहनु भएको छ?
जस्तो अन्यथा अर्थ नलागोस्, सामान्यतया हाम्रो राष्ट्रपतिज्यू पनि मजदुर आन्दोलनबाट आउनुभएको हो। त्यसपछि गएर अहिलेको प्रधानमन्त्रीको सल्लाहकार हुनुहुन्छ, उहाँ पनि मजदुर आन्दोलनकै नेताको रूपमा हुनुहुन्छ। त्यस्तै गरी विनोद श्रेष्ठ हुनुहुन्छ, सांसद हुनुहुन्छ क्यारे, उहाँ पनि मजदुर आन्दोलनकै हो। अनि शालिग्राम जमलकटेल हुनुहुन्छ, उहाँ पनि मजदुर आन्दोलनकै नेताको रूपमा भन्नुहुन्छ। तर उहाँहरू चाहिँ मजदुरका हकहितको सन्दर्भमा कति बोलिराख्नु भएको छ भन्ने कुरा चाहिँ हामीले हेऱ्यो भने त्यसमा चाहिँ खासै पहल गरेको चाहिँ देखिँदैन। यो हिसाबले चाहिँ के पनि देखिन्छ भने मजदुर आन्दोलन त भन्ने, तर मजदुर आन्दोलनलाई टेकेर आफू माथि मात्रै उठ्न खोज्या हो कि भन्ने आवाज चाहिँ सामान्य मजदुर वर्गदेखि लिएर हामीले पनि त्यस्तै एक खालको फिलिङ चाहिँ गरिरहेछौँ।
ए भनेपछि उसो भए जस्तो यहाँले भन्नुभयो राष्ट्रपतिको सन्दर्भ भयो, विष्णु रिमाल जो प्रधानमन्त्रीका राजनीतिक सल्लाहकार नै हुनुहुन्छ हैन, मुकुन्द नेउपाने हुनुहुन्छ, शालिग्राम जमकट्टेल हुनुहुन्छ, यी विविध नेताहरू जो चाहिँ राज्य सत्ताको नजिकमा पुगिसक्नु भएको छ तिनै मुद्दाहरूलाई आधार बनाएर, तर ती मुद्दा जसका लागि भनियो नि श्रमिक वर्ग, ती चाहिँ जहाँका त्यहीँ छन् भनेपछि यसलाई खालि राजनीतिकरणको माध्यम मात्रै बनाइएको हो।
हजुर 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 हो।
यो देखिन्छ नेपालको मजदुर आन्दोलन हिजोदेखि आजसम्म जुन अहिले सुस्ताएको भनेर यहाँले भनिरहनु भएको छ, यसो भन्न सकिन्छ उसो भए?
यसको यस्तो पाटो छ, जस्तो ऐतिहासिक रूप
यसलाई भर्याङ बनाइएको हो कि होइन भन्ने कुरा।
भर्याङ बनाइएकै हो। जस्तो सुरुको राणा विरोधी आन्दोलनमा चाहिँ गिरिजाप्रसाद कोइराला, मनमोहन अधिकारी लगायतका त्यति बेलाका नेताहरू जुट मिलको आन्दोलनलाई अगाडि बढाएर राणा शासनको अन्त्य गर्ने काममा उहाँहरू चाहिँ मजदुर वर्गकै नेतृत्व गरेर अगाडि आउनु भएको हो। त्योभन्दा पछाडिका नेपालका विभिन्न मुभमेन्टहरू जस्तो 2047 सालको आन्दोलन, त्यसपछि गएर 2062 63को आन्दोलन लगायतका ठाउँहरूमा चाहिँ मजदुर वर्गको खासै नेतृत्वदायी भूमिका देखिँदैन। त्यो हिसाबले चाहिँ केही नेताहरूले चाहिँ त्यसलाई आफू चाहिँ माथि जाने साधनको रूपमा प्रयोग गरेको र आम मजदुरहरू चाहिँ त्यो मुभमेन्टमा एक तरिकाले चाहिँ संलग्न भएको, तर देखिने रूपमा चाहिँ मजदुर आन्दोलनले नै यो मुभमेन्ट गर्यो भनेर देखिने अवस्था अहिले चाहिँ नेपालमा छैन। त्यो हिसाबले पनि मजदुर आन्दोलन चाहिँ एक खालको हतियारको रूपमा प्रयोग गरिएको हो कि जस्तो देखिन्छ।
जुन वर्गको नेतृत्व जसले गर्छ ऊ त्यही वर्गबाट हुन जरुरी छ कि छैन?
छ, त्यो जरुरी छ। त्यही नभएको कारणले नै नेपालमा चाहिँ वर्गीय आन्दोलनहरू त्यति सशक्त छैनन्। र हामी कहाँ के पनि छ भने जति पनि राजनीतिक नेतृत्व गर्ने मान्छेहरू हुनुहुन्छ उहाँहरू चाहिँ मध्यमवर्गीय चरित्रबाट चाहिँ अगाडि आउनु भएको छ। अनि मध्यम वर्ग भनेको आफैमा के पनि हो भने जस्तो मार्क्सले पनि भन्नुभएको छ, मध्यम वर्ग भनेको आफैमा एक खालको स्वार्थी ढुलमुल चरित्रको हुन्छ भनेर भन्नुहुन्छ। त्यो चाहिँ नेपालको सन्दर्भमा पनि एक खालले देखिन्छ, किनभने मजदुर वर्गबाटै आएको यदि नेतृत्व हुन्थ्यो भने उसले चाहिँ आफ्नो जीवनभरि, जीवन अवधिभरि राजनीतिक क्षेत्रमा जाँदा पनि उसले चाहिँ मजदुरकै हकहितमा बोल्थ्यो। तर मजदुरलाई नाममा बनाएर आफू माथि आएको कारणले पदमा पुगेपछि मजदुरहरूका सारा समस्याहरू चाहिँ बिर्सिने र आफ्नै एक खालको नेपाली शब्दमा भन्ने हो भने दुनो सोझ्याउने तरिकाले चाहिँ त्यसलाई प्रयोग गरेको चाहिँ देखिन्छ।
जसले मजदुरको यति धेरै कुरा गर्यो अथवा मजदुरलाई एकताबद्ध गोलबद्ध हुन सैद्धान्तिक रूपमा विश्वव्यापी रूपमा आह्वान गर्यो, जसको प्रभाव अहिले पनि विश्व राजनीतिमा छ, मार्क्स, उहाँ चाहिँ आफैमा मजदुर नै हुनुहुन्थ्यो अथवा उहाँले जसरी अभियान निरन्तर चालिरहनु भयो नि, मजदुरी गरिरहनु भएर?
हजुर हजुर, यस्तो छ, मार्क्सवाद भन्नासाथ हामी कार्ल मार्क्सलाई मात्रै बुझ्दैनौँ, फ्रेडरिक एङ्गल्सलाई पनि बुझ्छौँ। एङ्गल्स भनेको चाहिँ एक खालको उद्योगपति नै हो, मार्क्स चाहिँ उद्योगपति होइन। एङ्गल्सको सहयोगमा मार्क्सले चाहिँ विभिन्न सिद्धान्तहरूको प्रतिपादन गर्नुभएको हो। तर मार्क्सले चाहिँ के पनि भन्नुभएको छ भने मैले चाहिँ विचार दिने काम हो, मजदुर नेताहरूले यसलाई चाहिँ अवलम्बन गरेपछि मजदुर आन्दोलन चाहिँ सशक्त रूपले अगाडि बढ्छ भन्ने कन्सेप्ट चाहिँ उहाँले त्यति बेला चाहिँ राख्नुभयो।
ए उसो भए सैद्धान्तिक नेतृत्व गर्न सकिने रहेछ फरक वर्गबाट, व्यवहारिक नेतृत्व चाहिँ सम्बन्धित वर्गबाटै हुनुपर्छ भन्ने देखियो उसो भए।
हजुर हजुर, वर्गबाटै हुनुपर्छ। हजुर हजुर हजुर।
तर यो जुन सैद्धान्तिक कुरा र व्यवहारिक कुरा छ नि, अहिलेसम्म त फेल खाएको देखियो नि विश्व रूपमा हेर्दा, होइन कि कति सफल छ यो?
कुनै कुनै देशमा सफल पनि छ, जस्तो हामीले फिडेल क्यास्ट्रोको कुरा गऱ्यौँ भने अथवा चाइनामा पनि अहिले तपाईँले राष्ट्रपतिलाई हेर्नुभयो भने अथवा विश्वका विभिन्न मजदुर नेताहरूलाई हेर्नुभयो भने तिनीहरू चाहिँ मजदुरहरूकै हकहितका लागि चाहिँ लड्नुभयो र सत्तामा पुगेपछि पनि मजदुरहरूको हितमा चाहिँ निकै धेरै कामहरू गरेको चाहिँ देखिन्छ। तर नेपालको सन्दर्भमा चाहिँ मजदुरको हितमा बनेको भनेको चाहिँ 1990को दशकमा चाहिँ कतिपय कानुनहरू मजदुरको हितमा हुने गरी बनाइएको छ, तर तिनीहरूको कार्यान्वयन पक्ष हेऱ्यो भने एकदमै फितलो देखिन्छ। जबकि अहिलेको नेकपाको सरकार भनेको मजदुर आन्दोलनबाटै स्थापित भएको सरकार हो भनेर हामी भनिरहेछौँ, तर ती नियम कानुनहरूलाई कार्यान्वयन गर्ने सन्दर्भमा चाहिँ अहिलेको सरकार चाहिँ त्यति सक्रिय ढङ्गले लागेको चाहिँ देखिँदैन। यो हिसाबले पनि के भन्न सकिन्छ भने नियम कानुन बनाउँदैमा मजदुरहरूको अवस्था सुध्रिने त होइन, त्यसका लागि चाहिँ राज्यले विशेष पहलहरू गर्नु पर्यो, विशेष कार्यक्रमहरू सञ्चालन गर्नु पर्यो। अहिले पनि खान नपाएर मान्छेहरू चाहिँ गिट्टी कुटेर बसिरहेछ, इँटा बोकेर बसिरहेछ, इँटा भट्टामा सानसाना बालबालिकाहरूलाई चाहिँ काममा लगाइएको छ। अनि महिला र पुरुषहरूको बिचमा चाहिँ ठुलो अन्तर छ, त्यो ज्यालादारीमा चाहिँ ठुलो अन्तर छ। अनि त्यसपछि गएर अधिकांश कृषि मजदुरहरू चाहिँ मजदुरको क्याटेगोरीमै राखिएको छैन तिनीहरूलाई। उनीहरू चाहिँ यो मुभमेन्ट भन्ने कुरा अथवा मे दिवस भन्ने कुरा नै उनीहरूलाई थाहा छैन। यो हिसाबले पनि तिनीहरूको हितमा काम खासै नभएको हुनाले पनि के भन्न सकिन्छ भने मजदुरको हितमा काम नगर्ने, तर मजदुरको हितमा चाहिँ हामी काम गर्छौँ, हाम्रो सरकार चाहिँ यो तरिकाले नेकपाको सरकार हो भन्ने कुरालाई हामी चाहिँ सैद्धान्तिक पक्ष र व्यावहारिक पक्ष बिचको ग्याप हो कि भन्ने कुरा देख्न सक्छौँ अथवा ग्याप नै देख्न सक्छौँ।
ए मजदुरहरू चाहिँ अब सचेत नहुने, आफ्नो अधिकार कति हो, श्रम या ज्याला पाउनुपर्ने कति हो, राज्यबाट पाउनुपर्ने सुविधा के हो, ऐन कानुन कस्तो हुनुपर्छ आदि विषयमा सचेत नभइकन केही टाठाबाठा नेताहरूले मात्रै सबै गरिदिनुपर्छ र तिनले ठिक ढङ्गले हिँडाउनुपर्छ यो आन्दोलनलाई भनेर बुझ्नु पनि यो अति हुन्छ कि हुँदैन?
हजुर हजुर,
वास्तवमा जुन वर्गको उत्थान हुनुपर्ने हो त्यो वर्गमा नै आम सचेतना जाग्नु कतिको जरुरी हुन्छ वास्तवमा?
एकदमै जरुरी छ। जस्तो मार्क्सवादी दृष्टिकोणको आधारमा हेर्नुभयो भने मार्क्स स्वयंले के भन्नुभएको छ भने वर्ग भनेको चाहिँ दुई खालको चेतना हुन्छ भन्नुहुन्छ, वर्गीय चेतना। एउटा चाहिँ फल्स कन्सियसनेस भन्नुहुन्छ, एउटा चाहिँ ट्रु कन्सियसनेस भन्नुहुन्छ। सामान्य मजदुरहरू भनेको चाहिँ के हो भने उनीहरू आफू कुन वर्गको मान्छे हो भन्ने नै उनीहरूलाई थाहा हुँदैन। यो कन्सेप्टलाई उहाँको भाषामा चाहिँ हामी फल्स कन्सियसनेस भन्छौँ। अनि अर्को चाहिँ जो मान्छे जुन वर्गको हो त्यो मान्छेले म यो वर्गको मेम्बर हुँ भनेर चाहिँ बुझ्यो भने त्यसलाई हामी ट्रु कन्सियसनेस भन्छौँ। अनि नेपालका आम मजदुरहरू जो चाहिँ दैनिक रूपमा चाहिँ विभिन्न कामहरू गरेर जीवनयापन गरिराख्नु भएको छ, उहाँहरूको कन्सेप्ट भनेको चाहिँ मार्क्सको कन्सेप्टमा चाहिँ फल्स कन्सियसनेस हो। जबसम्म हामीले त्यो फल्स कन्सियसनेसलाई ट्रु कन्सियसनेसमा बदल्न सक्दैनौँ तबसम्म मजदुर आन्दोलन चाहिँ यही दुई तरिकाले नै अगाडि बढ्ने हो। उनीहरू चाहिँ असचेत हुने, मजदुरको हितमा अगाडि सारेका कार्यक्रमको बारेमा उनीहरूलाई केही थाहा पनि नहुने, राज्यले हाम्रो हितमा यो काम गर्दैछ भन्ने कुरा उनीहरूलाई थाहा पनि नहुने र त्यही काम गरेको आधारमा फेरि केही मजदुरका नेताहरूले चाहिँ हामी यो यो काम गरिरहेछौँ भनेर त्यसैलाई चाहिँ अगाडि सारेर होइन मजदुरको हितमा हाम्रो सरकार चाहिँ लागिरहेछ भनेर अगाडि बढ्ने चाहिँ अवस्था छ।
अघि नै पनि प्रसङ्गमा आइसक्यो, जस्तो राष्ट्राध्यक्ष नै स्वयं मजदुर आन्दोलनसँग सम्बन्धित सङ्गठनबाट आउनु भएको छ, प्रधानमन्त्रीका सल्लाहकार मजदुर सङ्गठनबाटै आउनु भएको छ, यस्ता अरू थुप्रै नेताहरू छन् जो नीति निर्माण तहमा, सिंहदरबार होइन, ऐन कानुन बनाउने तहमा, व्यवहारिक कार्यान्वयन गर्ने तहमा पुग्नु भएको छ।
हजुर, आउनुभएको छ।
त्यो मजदुर आन्दोलनबाटै त्यहाँसम्म ती नेताहरू पुग्दाखेरि पनि मजदुरसँग सम्बन्धित मुद्दाहरू जहाँको त्यहीँ रहनु, हिजो जुन मुद्दा उठाइन्थ्यो अहिले पनि त्यही उठाइन्छ। यो हुनुको कारण के हो? सम्बोधन गर्न ती नेताहरूले अथवा त्यो नेतृत्वले नसक्नुको कारण चाहिँ के हो?
यस्तो उहाँहरू जुन वर्गबाट उठेर
नगरेको कि नसकेको यो?
दुईटै कुरा हुनसक्छ। एउटा चाहिँ नगरेको भनौँ भने चाहिँ विभिन्न खालका नियम कानुनहरू उहाँहरूकै सक्रियतामा बनिरहेछन्, श्रमिकसँग मजदुरसँग सम्बन्धित नियम कानुनहरू उहाँहरूले नै बनाउनु भएको छ, त्यो चाहिँ गरेकै काम हो। तर त्यसलाई चाहिँ कार्यान्वयन पक्षमा चाहिँ अलिक फितलो देखिन्छ। यसको पछाडिको कारण के पनि हुनसक्छ भने यदि हामी क्लास एनालाइसिसको हिसाबले हेऱ्यौँ भने हाम्रो जो मजदुर वर्गबाट माथि उठेर राजनीतिको विभिन्न क्षेत्रहरूमा सक्रिय हुनुहुन्छ उहाँहरू अहिले चाहिँ मजदुर वर्गभन्दा पनि त्योभन्दा वर्ग ट्रान्सफर्मेसन भएर चाहिँ अर्को वर्गतिर पुग्या हो कि भन्ने भान चाहिँ हामी कहाँ देखिन्छ। त्यसको अर्थ के हो भने मजदुर वर्गहरूसँग जुन खालको धन सम्पत्ति अथवा जीवनयापन पद्धति हामी देख्छौँ त्यस्तो त हाम्रो यो नेताहरू जो चाहिँ नेतृत्व गरेर अगाडि बढ्नु भएको छ उहाँहरूको जीवनशैली त त्यस्तो देखिँदैन।
अघि यहाँले उल्लेख गर्दै हुनुहुन्थ्यो नि, मार्क्सले भन्नुभयो कि मैले त विचार दिने हो, यसको नेतृत्व त मजदुरहरूले नै त्यो आत्मसात गर्नुपर्छ भनेर यहाँले भन्नुभयो नि।
हजुर हजुर
त्यो रूपान्तरण भएको नेतृत्व जो अर्को वर्गमा पुगिसक्यो, सैद्धान्तिक रूपमा त उहाँहरूले बोकिरहनु भएको छ, विचार त दिइरहनु भएको छ, अब व्यवहारिक कार्यान्वयन गर्न चाहिँ सक्नु भएन होइन?
हजुर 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 हो हो हो।
मार्क्सले भनेको कुरा लागू भयो यहाँ। त्यसो भए यो कार्यान्वयन हुने अवस्था छैन अहिले।
कार्यान्वयन हुनका लागि चाहिँ मजदुर वर्गबाटै म चाहिँ नेतृत्व गर्छु र मजदुरकै हितमा मेरो जीवन चाहिँ मैले व्यतीत गर्छु, मेरो जीवन भनेकै मजदुरहरूको हितका लागि हो भनेर यदि लाग्न सक्ने नेतृत्व कुनै आयो भने र त्यसले चाहिँ त्यसलाई कार्यान्वयन गर्न सक्छ।
साँच्चै मजदुर सङ्गठनबाटै सक्रिय रूपमा मजदुरी गरिरहेकै एउटा व्यक्तित्व नेतृत्व भएर फेरि राज्य सत्ता अथवा नीति निर्माण तहमा आइसकेपछि उसको पनि त वर्ग रूपान्तरण होला नि, ऊ चाहिँ त्यही वर्गमा रहिरहन्छ भन्ने के आधार छ त फेरि?
होइन, त्यसका विभिन्न उदाहरणहरू छ जो चाहिँ मजदुर वर्गबाट माथि उठेपछि पनि आफूलाई मजदुरकै क्याटेगोरीमा राख्ने, धन सम्पत्तिको लोभ नगर्ने, जीवनशैलीमा पनि खासै त्यस्तो यो हामीले सन्दर्भको अनुसार चाहिँ प्रयोग गर्दाखेरि क्यापिटलिस्टहरूको जुन जीवनशैली हो नि त्यो शैलीलाई छोडेर सामान्य मजदुरहरूको जीवनशैली त अवलम्बन गर्न सकिन्छ नि। त्यो चाहिँ भनेको के हो भने धन सम्पत्ति भनेको चाहिँ क्षणिक कुरा हो, म चाहिँ मजदुरहरूकै हितका लागि काम गरेका मान्छे हुँ भनेर उनीहरूकै वर्गसँग रहेर पनि यसलाई चाहिँ कार्यान्वयन गर्न सकिन्छ। र त्यो चाहिँ संसारका धेरै ठाउँहरूमा त्यस्तो उदाहरण देखिन्छ। स्वयं मार्क्स पनि त्यही नै हो। मार्क्सलाई हामीले हेऱ्यौँ भने उहाँको जीवनशैली यति कष्टकर छ कि उहाँ जहिले पनि मजदुरकै तहमा रहेरै काम गर्नुभयो। उहाँ चाहिँ जर्मनबाट निकाला भएर विभिन्न देशहरू हुँदै बेलायतमा आएर बस्दा पनि उहाँ चाहिँ किताबहरू लेख्दै गर्दा पनि उहाँसँग खानेकुराहरू हुँदैन थियो। अनि कतिपय कुराहरू लेख्दै गर्दा उहाँ चाहिँ त्यही सम्बन्धित टेबलहरूमा चाहिँ ढलेको अवस्था छ, उहाँका बच्चा बच्ची चाहिँ खान नपाएर मरेको अवस्था छ। त्यो भनेको चाहिँ के हो भने उहाँ चाहिँ मजदुर वर्गको हितकै लागि मेरो जीवन चाहिँ मैले समर्पण गरेँ भनेर लागिरहेको व्यक्तित्व हो।
यस्तो किसिमको नेतृत्व स्थापित हुन त त्यति बेला मात्रै सम्भव होला जति बेला राजनीति भनेको सेवा हो भन्ने जुन त्यसको मूलभूत सिद्धान्त र मर्म छ नि त्यो स्थापित हुँदा होला।
हजुर हजुर
तर हाम्रो सन्दर्भमा भन्दाखेरि त सेवा भन्दा पनि व्यवसाय हो भन्ने स्थापित भएको छ भन्ने त विभिन्न कोणबाट विश्लेषण विवेचना भइरहेको छ नि।
हजुर हो
यो अवस्थामा तपाईँले अहिले कल्पना गरेको जस्तो सुन्दर त्यो नेतृत्वको जुन कल्पना छ नि त्यो हुन सम्भव छ?
हजुर।
त्यसको लागि त्यो उर्वरता छ हामी कहाँ, त्यो वातावरण, यो परिवेश?
अहिले तत्काललाई त्यस्तो देखिँदैन। तत्काललाई किन पनि देखिँदैन भने अहिले हाम्रो जुन राजनीतिक नेतृत्वमा रहेका वर्ग अथवा व्यक्तिहरूको सोचाइ, उनीहरूको क्रियाकलापहरू, उहाँहरूले चाहिँ प्रयोग गरिरहेको जीवनशैली अनि उहाँहरूको चाहिँ एक खालको पोलिटिकल ब्याकग्राउन्ड या पोलिटिकल कल्चर अहिले उहाँहरूले अवलम्बन गरिरहेको, यसलाई हेर्दाखेरि त तत्काल खासै यसमा सुधार हुने देखिँदैन।
नेतृत्व चाहिँ आफ्नो दृढ इच्छा शक्तिले चाहिँ जन्मिने या सही ढङ्गले चाहिँ परिचालित भइरहने हो कि परिवेश वातावरणले चाहिँ त्यसलाई जन्माउने या अगाडि बढाउने हो?
अनि त्यो चाहिँ परिवेशले नै नेतृत्वको निर्माण गर्ने हो। अनि हामी कहाँ चाहिँ अघि हजुरले भनेकै कुरासँग अलिकति जोडौँ, जस्तो मजदुर आन्दोलन चाहिँ सशक्त नहुनुको पछाडिको कारण चाहिँ के हो भने मजदुर वर्गबाटै उठेको नेतृत्व भएन र यदि मजदुर आन्दोलन चाहिँ फेरि उठ्ने हो भने त्यहाँबाट फेरि नयाँ नेतृत्व जन्मिन्छ। त्यो नयाँ नेतृत्वले चाहिँ आम मजदुरहरूको हितमा चाहिँ कार्यक्रमहरू ल्याएर त्यसलाई चाहिँ कार्यान्वयन गर्न सक्ने सम्भावना चाहिँ छ।
जस्तो अब यी केही राजनीतिक सन्दर्भहरू भए, जस्तो हामी कहाँ कुरा गर्ने हो भने मजदुरहरू जहाँ काम गर्छन्, उद्योग धन्दा व्यवसाय, हाम्रो सन्दर्भमा भन्दा त्यो क्षेत्र नै गतिलो छैन अथवा बलियो छैन अथवा त्यसको आधार नै अलिकति खस्केको अवस्था छ अहिले पछिल्लो समयमा हेर्दाखेरि।
हजुर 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 हजुर।
अब उद्योग धन्दा चाहिँ ठिक नहुने अनि फेरि मजदुरको हक हित चाहिँ संरक्षण हुने यो सम्भव हुन्छ?
यस्तो छ, हामी कहाँ चाहिँ के छ भने इकोनोमीको ठुलो सेक्टर चाहिँ कृषिले घटिरहेछ। कृषिमा मजदुरहरूको सङ्ख्या अत्यधिक छ, खास गरी 2 लाख भन्दा बढी कृषि मजदुरहरू कृषिमा चाहिँ आबद्ध छन्। अनि उनीहरू चाहिँ कृषिमा आबद्ध भन्दै गर्दा पनि अथवा कुनै अरू पेसामा लागेको मान्छेले पनि आफूलाई चाहिँ मजदुर भनिरहेको अवस्था छ। अनि त्यत्रो ठुलो जनशक्ति एकातिर छ जसलाई चाहिँ हामी मजदुर आन्दोलनको बारेमा उनीहरूलाई चाहिँ खासै थाहा भएको, सङ्गठित भएको, सङ्गठित तरिकाले चाहिँ अगाडि बढिरहेको भेट्दैनौँ। अनि अर्कोतिर के पनि छ भने प्रत्येक वर्ष नेपालमा करिब 4 लाख श्रमिकहरू चाहिँ बजारमा आउँछ। त्यो बजारमध्ये चाहिँ 50,000ले मात्रै एनाकेना गरेर जागिर भेटेको अवस्था हो। त्योदेखि बाहेकको 3.5 लाख जुन मजदुरको रूपमा अथवा काम गर्ने जनशक्ति छ नि, त्यो चाहिँ नेपालमा जागिर नपाएर विदेशतिर जाने या नेपालमै उसले चाहिँ जागिर गर्न खोज्यो भने पनि त्यस्ता कुनै अवसरहरू प्राप्त गरेको अवस्था देखिँदैन। यो हिसाबले के भन्न सकिन्छ भने जो वास्तवमै मजदुर हो तिनीहरूलाई चाहिँ हामी मजदुर आन्दोलनमा सङ्गठित पनि गर्न सकिरहेका छैनौँ र उनीहरूलाई चाहिँ आज हामी जुन मे दिवसको अवसरमा यहाँ कुरा गर्दैछौँ, तपाईँ खास गरी यो के भन्छ इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट अथवा रोड कन्स्ट्रक्सन अथवा घरायसी मजदुरहरू अथवा कृषि मजदुरहरूलाई गएर सोध्नुभयो भने आज मे दिवस हो, तपाईँले यसबारेमा सुन्नुभएको छ भन्नुभयो भने अधिकांश आन्सर के आउँछ भने मैले मे दिवस भन्ने सुनेकै छैन भन्ने चाहिँ उत्तर आउँछ। यसको अर्थ के हो भने मे दिवस भनेर हामी जसरी मनाइरहेका छौँ त्यो चाहिँ सम्बन्धित मजदुरहरूले नै सुनेको छैन। भन्नुको अर्थ के हो भने त्यस्तो खालको मे दिवसले मजदुरहरूको, वास्तविक मजदुरहरूको हित कसरी गर्न सक्ला? त्यही कारणले उनीहरूलाई चाहिँ सचेत गराउन जरुरी छ, सङ्गठित गर्न जरुरी छ र उनीहरूको सङ्गठन मार्फत मजदुर आन्दोलनलाई चाहिँ नयाँ तरिकाले चाहिँ अगाडि बढाउन जरुरी देखिन्छ नेपालको सन्दर्भमा।
जस्तो मैले अघि प्रसङ्ग उठाएको थिएँ नि उद्योगको सन्दर्भ, यो उद्योग धन्दा पनि आफैमा बलियो हुन जरुरी छ कि छैन मजदुरहरूको हक हित संरक्षण हुनको लागि?
हजुर, छ, एकदमै जरुरी छ, जरुरी छ।
जस्तो अहिले अब हिजो जति पनि कुराहरू उठ्थे, न्यूनतम ज्यालाको कुरा भयो, कामको समय भयो, बिदाको समय भयो, कल्याणकारी कोषको कुराहरू भयो, मजदुरसँग जोडिएका यी विविध विषयहरू हिजो जस्तै आज पनि उठिरहेकै छन्।
हजुर, हो, हजुर छन्।
भनेपछि हामी अर्कोतर्फ के पनि भन्छौँ भने उद्योग व्यवसायहरू जसले नेपालको अर्थतन्त्रमा ठुलो योगदान दिइरहेका छन् भनेर प्रशंसा पनि गर्छौँ, केही हदसम्म त्यो सही पनि होला। तर मजदुरहरूको हकहित संरक्षण नभइकन त्यो योगदान चाहिँ त्यसलाई चाहिँ मान्न सकिन्छ कि सकिँदैन?
हजुर,
यसलाई कसरी हेर्ने?
यसलाई चाहिँ कस्तो छ भने मजदुर आन्दोलनको सशक्तिकरण भनौँ न, मजदुर आन्दोलनलाई सबल बनाउने पक्ष भनेको चाहिँ खास गरी औद्योगिकीकरण र अथवा कृषिलाई पनि कमर्सियलाइज गरेर त्यसका मजदुरहरू अथवा त्यहाँबाट चाहिँ उत्पादन हुने कुरालाई हामी कमर्सियल अथवा मार्केटमा चाहिँ लग्ने खालको अवस्था चाहिँ निर्माण गर्न सक्यौँ भने त्यो औद्योगिकरणको कारणले चाहिँ मजदुरहरूको पनि एक खालको ट्रान्सफर्मेसन हुने र उनीहरूले पनि सङ्गठित तरिकाले चाहिँ काम गर्न सक्ने अवस्था भनेको चाहिँ औद्योगिकरणले नै हो। तर नेपालमा चाहिँ उद्योगहरूको खासै विकास नभएको अनि भएका उद्योगहरू पनि क्रमशः बन्द हुने अवस्था अनि मजदुर सङ्गठनहरू पनि त्यसमा चाहिँ जो क्रियाशील थिए त्यो उद्योग नै बन्द भएपछि उनीहरू चाहिँ बेरोजगार बन्ने अवस्था नेपालमा दिनदिनै देखिरहेका छौँ। विगतका केही समयलाई हामीले अवलोकन गरेर हेऱ्यौँ भने नेपालका जति पनि ठुल्ठुला उद्योगहरू थिए जहाँ चाहिँ मजदुर आन्दोलनहरू सशक्त ढङ्गले अगाडि बढिरहेका थिए, ती उद्योगहरू अहिले चाहिँ बन्दको अवस्थामा छन्। र अहिले नेपालमा देखिने उद्योगहरू भनेको चाहिँ कृषिजन्य कृषि वस्तुहरूमा आधारित रहेका उद्योगहरू हुन्। तर त्यो उद्योगमा क्रियाशील रहेका मान्छेहरू जसलाई हामी कृषि मजदुर भनिरहेछौँ या त्योभन्दा अलि माथि उठेको क्याटेगोरी पनि हुनसक्छ, तर उनीहरू चाहिँ सङ्गठित हुन सकिरहेको अवस्था छैन। यो कारणले पनि के देखिन्छ भने औद्योगिकीकरण नै मजदुर आन्दोलनलाई सबल बनाउने, मजदुर आन्दोलनलाई चाहिँ अगाडि उठाउने र मजदुरहरूलाई चाहिँ एकीकृत ढङ्गले चाहिँ अगाडि बढाउने सबभन्दा राम्रो माध्यम हो, बलियो हुनु पर्यो।
उद्योग धन्दा बलियो हुनु पर्यो यसको अर्थ।
हजुर,
तर अब उद्योगिक व्यवसायीहरू नै के पनि भनिरहेका छन् भने मजदुर सङ्गठनहरू अथवा त्यसमा भएको राजनीतिकरण नै उद्योग धन्दा धराशायी हुनुको एउटा कारण हो भनेर उनीहरूले भनिरहेका छन्। कसरी हेर्ने त यसलाई?
त्यसको पनि यस्तो छ, जस्तो हामी कहाँ हेर्दाखेरि के भनिन्छ भने मजदुर आन्दोलनको कारणले चाहिँ उद्योग धन्दा नचलेको भन्ने हामी कहाँ मात्रै कन्सेप्ट हो। यदि हामी युरोप, अमेरिका लगायतका विकसित देशहरूमा गयौँ भने त्यहाँ चाहिँ मजदुरलाई नै उनीहरू चाहिँ त्यो कारखानाको या उद्योगको चाहिँ सेयर होल्डरको रूपमा उनीहरूले चाहिँ स्थापित गरेको छ। अनि त्यो हिसाबले चाहिँ उनीहरूले उद्योग धन्दालाई चाहिँ अगाडि बढाइरहेको छ। त्यसको पनि एक खालको क्रिटिक चाहिँ छ, किनभने त्यसरी सेयर होल्डरको रूपमा मजदुरहरूलाई चाहिँ उद्योगको सेयर दिने हो भने उनीहरू चाहिँ मजदुर वर्ग नभएर पुँजीपति वर्गमा रूपान्तरित हुने हो कि, उनीहरू चाहिँ मजदुरको हकहितमा काम गर्ने होइन कि भन्ने एक खालको शङ्का चाहिँ छ। तर त्यसको कारणले के हुन्छ भने उद्योगहरूले राम्रो उत्पादन गर्ने र मजदुरहरूको जीवनस्तर अगाडि बढ्ने सम्भावना चाहिँ त्यसले क्रिएट गर्छ। तर नेपालमा त्यस्तो खालको अवस्था चाहिँ देखिँदैन। यो हिसाबले पनि नेपालका उद्योग धन्दाहरू चाहिँ मजदुर भनेको चाहिँ हामीलाई दुःख दिनैकै लागि, मजदुर सङ्गठन भनेको चाहिँ हामीले कमाइ गरेको कुरा देखि नसहेर होइन त्यसको चाहिँ लाभांश उनीहरूले चाहिँ लिनकै लागि चाहिँ मुभमेन्ट गरिरहेका हुन् भन्ने उद्योगपतिहरूमा र कतिपय सन्दर्भमा चाहिँ मजदुर नेताहरूमा पनि यस्तो खालको चाहिँ फिलिङ चाहिँ देखिन्छ।
जस्तो हामी के भन्छौँ भने मजदुरको स्थिति हामी कहाँ अलिक कमजोर हो, बाहिर चाहिँ अलिक ठिक छ, नीति नियम आदि इत्यादि कुरा भनेर भनिरहन्छौँ।
हजुर हजुर हजुर
जस्तो अब हामी कहाँ ठिक छैन भने जस्तो हामी कहाँबाट थुप्रै श्रमिकहरू बाहिर काम गर्न गएका छन्, तिनको अवस्था चाहिँ ठिक छ त उसो भए?
हजुर छैन तिनीहरूको।
त्यो चाहिँ के कारण? जस्तो हामी समग्र सैद्धान्तिक रूपमा के भन्छौँ भने नेपालको तुलनामा अन्तर्राष्ट्रिय स्तरमा अथवा विदेशमा चाहिँ राम्रो अवस्था छ भन्छौँ, तर जहाँ नेपाली श्रमिक गएका छन् फेरि त्यहाँ पनि राम्रो छैन भन्छौँ। यो कारण के हो? यो
यस्तो छ, जस्तो नेपालीहरू विदेशमा जुन श्रम बजारमा गइरहेका छन् त्यो चाहिँ अरबियन कन्ट्रीहरूदेखि बाहेक अरू युरोपियन र अमेरिकन मार्केटमा गएको नेपालको जुन लेबर फोर्स छ तिनीहरूले चाहिँ त्यस्तो दुःख कष्टकर जीवनयापन गरेको चाहिँ हामी पाउँदैनौँ। र खास गरी अरबियन मुलुकहरूमा चाहिँ नेपालीहरूको जो चाहिँ त्यहाँ चाहिँ कारखानामा काम गर्न गइरहेछ या अरू सेक्टरमा चाहिँ काम गर्न गइरहेछ भने त्यहाँ चाहिँ आर्थिक हिसाबले चाहिँ तलब उनीहरूलाई राम्रो दिएको छ। तर त्योदेखि बाहेकको अरू जुन सुविधाहरू दिनुपर्ने हो उनीहरूलाई बसोबासको कुरा, खानेकुरा लगायतका कुराहरूमा चाहिँ त्यहाँ चाहिँ त्यति राम्रो अवस्था चाहिँ देखिँदैन। त्यसको पछाडिको कारण चाहिँ त्यो एउटा कल्चर पनि होला र अर्को चाहिँ के पनि हो भने नेपाली श्रमिकहरूमा पनि भौतिक सुख सुविधा भन्दा पनि पैसा धेरै भएपछि है त्यो पैसा ल्याएर नेपालमा केही गर्न सकिन्छ अथवा नेपालमा आएपछि पछि चाहिँ सुखी जीवनयापन गर्न सकिन्छ भन्ने हिसाबले उनीहरू चाहिँ अरू सुविधा नपाए पनि अरबतिर जान बाध्य छन्। र त्यो चाहिँ एउटा बाध्यता पनि हो, किनभने कतिपय युरोपियन कन्ट्रीहरूले त नेपालको श्रम शक्तिलाई श्रमको रूपमै गन्दैन, एकदम निम्न स्तरको चाहिँ श्रम शक्तिको रूपमा उसले चाहिँ मान्छ। अनि त्यो भनेको चाहिँ के हो भने हाई स्किल मेन पावरलाई मात्रै युरोपियन बजारले स्वीकार गर्छ, तर नेपालमा त्यस्तो अवस्था छैन। तर अरबियन कन्ट्रीहरूमा चाहिँ के छ भने तल्लो स्तरको लेबर फोर्सलाई अनि इन्डियन मार्केटमा पनि तल्लो स्तरको लेबर फोर्सलाई पनि उनीहरूले चाहिँ त्यो रूपमा चाहिँ स्वीकार गरिरहेछ। त्यो हिसाबले चाहिँ के देखिन्छ भने युरोपको, अमेरिकाको भन्दा इन्डियाको, त्यसपछि गएर अरबियन कन्ट्रीहरूको मजदुरहरूको अवस्था चाहिँ अलिकति दयनीय नै हो।
उसो भए त हामीमा भएको चेतनाकै कारण यो सबै विकराल रूप आएको रहेछ नि त, होइन?
एकदमै त्यही नै हो।
जस्तो यहाँले भन्नुभयो श्रमिकहरू जो एउटा मापदण्ड पुरा गर्न सक्दैनन् त्यसलाई त युरोप लगायतका बजारले अस्वीकार गर्छ नै, अनि हामी खाडी जस्ता मुलुकमा गएर एउटा तल्लो स्तरमा रहेर काम गर्न बाध्य छौँ।
हजुर, लिँदैन। हजुर, मुलुकहरूमा। हजुर
भनेपछि हाम्रो अवस्था त्यो हो भने मजदुर आन्दोलन त कसरी उठ्ने भयो त, होइन? त्यो चेतनाको कमी पनि भयो। यो वर्ग रूपान्तरण हुन त्यसले पनि सजिलो गर्यो होला नि नेताहरूलाई, होइन?
हजुर, हो हो।
अर्को अर्को वर्गमा जानको लागि।
यस्तो छ, नेपालमा चाहिँ आम रूपमा अहिले जुन युवा शक्ति छ नि, त्यो युवा शक्ति चाहिँ नेपालमा कुनै रोजगार नपाएको कारणले विदेशतिर पलायन भइरहेछ। अनि युवा शक्ति नै विदेश पलायन भएपछि हाम्रो चाहिँ ग्रामीण क्षेत्रमा या नेपालकै पनि विभिन्न उद्योग धन्दाहरूमा काम गर्ने अधिकांश महिलाहरू, त्यसपछि गएर केही युवाहरू छ जुन चाहिँ त्यो मुभमेन्टमा लाग्नुभन्दा पनि आफ्नो काम गर्ने र जीवन यापन गर्ने कुरामा मात्रै उनीहरूको चाहिँ चिन्ता छ। र मजदुर आन्दोलनमा लाग्नु भनेको चाहिँ के हो भने आफूले काम गरिरहेको ठाउँबाट उनीहरूलाई खाना पुग्ने पैसा आउनु पर्यो, अनि त्यो पैसाले उनीहरूले चाहिँ परिवारलाई पनि पाल्न सक्ने अवस्था भयो भने मात्रै ऊ चाहिँ आफ्नो अरू हकहितको सन्दर्भमा चाहिँ सोच्ने अनि सङ्गठित हुने र एक खालको मुभमेन्ट अगाडि बढाउने कुरा हो। तर हाम्रो मजदुरहरूलाई हेर्नुभयो भने त युवा शक्ति सबै विदेश पलायन, अनि यहाँ भएको जनशक्ति पनि राम्रो ठाउँमा चाहिँ काम गर्न नपाउने, अनि ग्रामीण र पछाडि परेको क्षेत्रमा काम गर्ने मान्छेहरू चाहिँ आफ्नो जीवन धान्नै गाह्रो भएको कारणले पनि उनीहरू चाहिँ मजदुर आन्दोलनमा चाहिँ सक्रिय भएर लाग्न सक्ने अवस्था देखिँदैन।
उसो भए अहिले कृषि मजदुरले धानिरहेको अवस्था हो, जे छ स्थिति, जुन अवस्थामा छ नेपालको आन्दोलन भनौँ या यो सन्दर्भ कृषि मजदुरमा निर्भर छ।
हो हजुर, हो हो हो। किनभने नेपालमा अहिले एकदम ठुलो उद्योगहरू कुनै छैन, सामान्य मझौला र साना खालका उद्योगहरू मात्रै छ। ती उद्योगहरूमा चाहिँ संलग्न भएको भनेको चाहिँ सामान्य कृषिसँग सम्बन्धित उद्योगहरू, कृषिजन्य वस्तुहरूलाई कच्चा पदार्थ बनाएर चलेका उद्योगहरूमा मात्रै उनीहरू संलग्न भएको कारणले होइन, नेपालमा चाहिँ आम कृषि मजदुरहरू को हो भनेर हामीले चाहिँ प्रश्न गऱ्यौँ भने त्यो भनेको चाहिँ कृषि मजदुर नै हो।
उसो भए अब अन्त्यमा छोटोमा बताइदिनु होला, जुन वर्ग देखा परेको छ नि नेपालको मजदुर आन्दोलनमा, एउटा वर्ग रूपान्तरण हुने, राज्य सत्तासँग निकट हुने, उसको जीवनशैलीले परिवर्तन हुने र जुन समुदायको लागि या जुन वर्गको लागि उसले आवाज उठाएर आज त्यो त्यहाँसम्मको यात्रा तय गर्यो, मुद्दा त बोक्ने तर कार्यान्वयनमा खासै ध्यान नदिने या उदासीन हुने जुन यो वर्गको यो ग्याप देखियो नि, खाडल देखियो नि, यसलाई पुर्ने र मजदुर आन्दोलनलाई अथवा अभियानलाई त्यो सकारात्मक बाटोबाट पनि हुनसक्छ, त्यसलाई सशक्त बनाएर लैजाने उपाय के हो?
हजुर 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 नगर्ने। हजुर हजुर।
बुँदागत रूपमा 1 2 3 भनिदिनुहोस् न अन्त्यमा छोटोमा।
यसमा हजुर, यसमा चाहिँ के हो भने पहिलो कुरा मजदुरहरूको नेताको हुने भन्ने कुराले मजदुर आन्दोलन चाहिँ कसरी अगाडि बढ्छ भन्ने कुराले निर्धारण गर्छ। र हामी कहाँ चाहिँ नेताहरू एउटा तवरबाट चाहिँ माथि आउने र माथि आइसकेपछि अर्को तरिकाले चाहिँ ट्रान्सफर्म हुने कुराले चाहिँ मजदुर आन्दोलन कमजोर भइरहेको एउटा अवस्था हो। र त्यो कुरालाई हामीले चाहिँ जोरदार रूपमा उठाउनुपर्छ र मजदुर साथीहरू पनि त्यसमा चाहिँ सचेत हुनुपर्छ, एउटा कुरा। र अर्को दोस्रो कुरा भनेको चाहिँ के हो भने नेपालमा चाहिँ उद्योगहरूको विकास गर्ने र विदेशतिर गएका मान्छेहरूलाई पनि नेपालमै रोजगार दिने अवस्था यदि हामीले सिर्जना गर्न सक्यौँ भने त्यसले चाहिँ मजदुर आन्दोलन पनि सशक्त ढङ्गले चाहिँ अगाडि बढ्छ। र यसको अर्थ के होइन भने मजदुर आन्दोलन चाहिँ सशक्त भयो भन्नुको अर्थ राज्य शक्तिलाई या सरकार सञ्चालन गर्ने मान्छेलाई अप्ठ्यारो पर्छ भन्ने कुरा होइन। त्यसले त देशको उन्नतिमा, आर्थिक विकासमा महत्त्वपूर्ण फड्को निर्वाह गर्छ। किनभने मजदुरहरूको आर्थिक उन्नति हुनु भनेको त देशकै आर्थिक उन्नति हुनु हो नि। त्यसका लागि पनि राज्यले चाहिँ मजदुर आन्दोलनलाई चाहिँ कमजोर बनाउने होइन, मजदुर आन्दोलन सशक्त बनाउन सक्नुपर्छ।
त्यो मजदुर आन्दोलनको अथवा त्यो अभियानको रिमोट चाहिँ कहाँ हुनुपर्छ? आम मजदुरको हातमा हुनुपर्छ कि या आम मजदुरको बिचबाट उठेर नेतृत्वमा नीति निर्माण तहमा जान्छन् नि उनीहरूको हातमा, कहाँ कहाँ हुँदा चाहिँ यो तपाईँले भने जस्तो अवस्था हुन्छ?
हजुर, यस्तो छ, मार्क्सवादी लिटरेचरमा एउटा डिबेट छ कि विवाद छ।
छोटोमा है, हामी अन्त्यमा छौँ।
त्यो विवाद भनेको चाहिँ के हो भने मजदुरहरूले चाहिँ सैद्धान्तिक ज्ञान चाहिँ दिन उनीहरूमा चाहिँ कम हुन्छ, त्यही कारणले चाहिँ सैद्धान्तिक ज्ञान भएको मान्छेले चाहिँ मजदुर आन्दोलनको चाहिँ नेतृत्व गर्नुपर्छ। त्यही भएर नेता भनेको चाहिँ सैद्धान्तिक रूपले चाहिँ परिपक्व हुने, व्यावहारिक रूपमा नभए पनि हुन्छ भन्ने एउटा कन्सेप्ट छ, जुन कन्सेप्ट चाहिँ एक किसिमले गलत हो। अर्को दोस्रो कन्सेप्ट चाहिँ के छ भने मजदुर वर्गकै हितबाट, मजदुरहरूकै वर्गबाट चाहिँ उठेको मान्छे यदि नेतृत्वमा आयो भने त्यसले चाहिँ मजदुरहरूको हितमा जहिले पनि काम गर्छ र त्यो नेतृत्व चाहिँ सफल पनि हुन्छ भन्ने कन्सेप्ट छ। र हामी चाहिँ यो दोस्रो कन्सेप्टलाई चाहिँ अवलम्बन गर्नुपर्छ जस्तो मलाई लाग्छ।
हस्, यहाँलाई धेरै धन्यवाद।
हस्, यहाँलाई पनि धन्यवाद।
हस् दर्शक, हामीसँग हुनुहुन्थ्यो नेपालको मजदुर आन्दोलनको वर्ग विश्लेषणका लागि आज हामीले स्टुडियोमा निम्ताएका थियौँ विश्लेषक डाक्टर गोकर्ण प्रसाद ज्ञवाली। आज मे 1 अन्तराष्ट्रिय श्रमिक दिवस, यिनै विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ र यससँगै कार्यक्रम समय सन्दर्भको आजको लागि समय सकिएको छ। नमस्कार।